गण्डकी प्रदेशसँग सीमा जोडिएको पाल्पाको रामपुरबाट सुरु भई कर्णाली प्रदेशको सल्यान कपुरबोट जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ। 4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको अर्घाखाँची र पाल्पा जिल्लामा 30 किलोमिटर सडक खण्डमा कालोपत्रे सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पाल्पाको रम्बा गाउँपालिकाको हुमिनदेखि ताहुसम्म 5.5 किलोमिटर कालोपत्रे गर्ने काम गरेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
थियो। यहाँ आउँदाखेरि गाडी घोडाहरूले गाह्रो भइरहेको थियो, गाडी फस्थ्यो, धेरै सास्ती थियो। अहिले चाहिँ नि पिच भएपछि अब आउँदा मान्छेहरूलाई सहज भइरहेछ, गाडी घोडा हिँडिरहेछ, गाडी रोक्छ।
सहिलो आउला मटर चढ्नेलाई उसलाई अब मटर किन्नेलाई दगुराउन ओर्न अब ठिक, हामीलाई त ठिकै ठिकै छ अब।
भौतिक पूर्वाधार विकास मन्त्रालय पूर्वाधार निर्देशनालयका सूचना अधिकारी अरुण गुप्ताका अनुसार यस आयोजना अन्तर्गत अर्घाखाँचीको सन्धिखर्क कुडापानी खण्डको 16.5 किलोमिटर गत वर्ष 16 करोड 9 लाख 33 हजारमा कालोपत्रे सम्पन्न भयो भने यही खण्डको दोस्रो ठेक्का अन्तर्गत 9.5 किलोमिटर 8 करोड 22 लाख 55 हजार लागतमा सम्पन्न भयो। यसैगरी अर्घाखाँचीको घुम्तीदेखि पाल्पाको सिमाना तिनगिरे खण्डको 20 किलोमिटर 13 करोड 17 लाख 92 हजार लागतमा कालोपत्रे सम्पन्न भएको छ। यस सडक अन्तर्गत प्युठान जिल्लामा करिब 7 किलोमिटर, रोल्पाको निगालपानी खण्डमा 12 करोडको ठेक्कामा कालोपत्रे गर्ने काम समेत भइरहेको छ। सडक आयोजनाको तानसेन रिडी बाइपास सडकको भ्याट बाहेक 5 करोड 92 लाख लागतमा होलाङदी ढुङ्गाखानी सडकको 3.62 किलोमिटर सडक 3 वर्ष अघि नै कालोपत्रे गर्ने काम सम्पन्न भएको थियो। प्रदेश सरकारले यस आयोजना 2082 सालमा पूरा गर्ने लक्ष्य राखेको हो।
जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा अगाडि बढिरहेको आयोजना हो। जस अन्तर्गत पाल्पामा रामपुरदेखि आर्यपञ्चाङ्गसम्मको एउटा खण्ड पूर्वी खण्ड र आर्तोकदेखि छहरा तिनगिरेसम्मको पश्चिमी खण्ड गरेर दुई खण्डमा यो सडक रहेको छ पाल्पा जिल्लाको स्थितिमा।
प्रदेश सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यस सडक खण्ड पाल्पाको रामपुर, निस्ती, पूर्वखोला, रम्बा, माथागढी, बगनासकाली, तानसेन, रिब्दीकोट र रैनादेवी छहरा गरी 9 स्थानीय तहलाई जोडेको छ। सबैभन्दा लामो दूरी करिब 112 किलोमिटर पाल्पा खण्डमा परेका कारण पनि पाल्पाका जनप्रतिनिधिमा उत्साह थपिएको हो। यस सडकले ग्रामीण गाउँबस्तीलाई कालोपत्रे सडक मार्फत राष्ट्रिय सडक राजमार्गसँग जोडेको छ भने गाउँबस्तीका कृषिजन्य उत्पादनको बजारीकरणमा राहत मिलेको जनप्रतिनिधिको अनुभव छ।
दुध, फलफुल र विभिन्न कुराहरू चाहिँ जो किसानहरूले बिक्री वितरण गर्ने सदरमुकाम बुटोल जाने एउटा सडक हाइवे बाटो परेको हुँदा यो बाटो छिटो छरितो हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन टेवा पुग्नुको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटीभी कोहलपुर, लुम्बिनी प्रदेश, पाल्पा।